गुड मर्निङ मेरी आमा। ए
गर सक्यो।
टोइलेट जानुको लागि ढोका लगाएर हिँड्नु आँटेको बाउले चाहिँ 16 वर्षमा छोराको बिहे गरिदिएको भए। यो कुन चाहिँ बढी भयो त यो घरबाट?
हेर त बाटाहरू छ भने अनि मरिस फेरि
के चाहिँ?
घुम्नु जाने पन्डो बिर्सिने।
मान्छेलाई पनि कसरी लोड्ने गऱ्यो भने अलिक गह्रो गह्रो हुन्छ।
ल welcome छ, welcome छ, welcome छ हाम्रो। हुन्छ बाबा, ल बा सेवा। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई एन्ड स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ ब्लगमा। तर आजको चाहिँ नयाँ ब्लगमा, तर च्यानल चाहिँ स्टिल सानो थोरै भए पनि पुरानै भयो होइन। र लगभग दुई महिना समथिङ पछाडि चाहिँ हाम्रो च्यानल, यो च्यानल खुलेको छ।
2 महिना मात्रै हो,
2-3 महिना होला नि होइन, 2-3 महिना पछाडि चाहिँ हाम्रो यो च्यानल खुलेको छ। खुसीवाला भनौँ न।
खुसी पनि अनुभव पनि फाल्टै भयो।
अनि सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब फ्यामिलीदेखि लिएर युट्युब भ्युवर्स सबै हामीमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र ब्लग गरौँ आजको, ब्लग स्टार्ट गरौँ आजको गन्थनबाट। गुड मर्निङ मेरी आमा, गुड मर्निङ। खोइ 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 छोड्नु, म बढाल्छु हौ।
Good morning, good morning. ए ल
होइन छिटो होइन हौ, म बढाल्छु हौ।
बिचुली निस्किबस
ढाँड दुख्छ के, ढाँड दुख्छ खैन।
घरबाट आउने
ए
गर सक्यो।
कसो गर्छ अरे?
खेता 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 गर
एकचोटि आमा लुडियामा सहित देखाइदिनु त कसो गर्छ अरे, छिटो न।
गर्ने।
खोइ म यता बढालिदिन्छु।
उता बनाइसकेको छैन नि त।
कहिले हुन्न को त ढाँड दुख्यो दुख्यो चाहिँ के बढाल्नु हो अनि?
आइहाल्यो।
ओ के भन्दैछ हजुर?
हो भन्दैछ तँलाई।
चिनेन कि यसले हामीले? को हो को भन्दै गयो त।
राख ढोका।
कहाँ कहाँ हिँड्नु आँटेको? टोइलेट जानुको लागि ढोका लगाएर हिँड्नु आँटेको बाउले चाहिँ। हेर न फेरि यहाँ छड्के हेर्दै गयो अरे। ल साथीहरू, अब यो चाहिँ मैले आमालाई नगर्नु भन्दा भन्दै आमाले गर्नुहुन्छ होइन। मलाई अब हेर त, म फेरि पनि भन्न चाहन्छु क्या साथीहरू, बाबुआमा मिलेर चाहिँ 16 वर्षमा छोराको बिहे गरिदिएको भए, दुईवटा छोराको। अहिले छोराले यो बोक्नु पर्थ्यो, आमा ऊ त्यसरी आयो आयो भन्दै यसरी घोप्टो परेर बुढो ठाउँमा। I'm just kidding guys है। यो कुन चाहिँ बढी भयो त यो घरबाट? सुँगुरको मासुमा पल्केर हो, घरिघरि नहेर तर्केर हो। यहीँ तल फालिदिउँ ल, मल हुन्छ नि त मल।
त्यतातिर पनि दबाई हाने हो।
अँ छामेले, good morning, morning, good morning. ए यहाँबाट यहाँ सकेको छैन भनेको छोरा छ त किन हातेको मेरो आमा? 16 वर्षमा बुहारी नल्याइदिए पनि अहिले छ त हौ बुढेसकालमा छोरा के हात्दैन।
अब फेरि 16 वर्ष हो न,
के अरे?
अब फेरि 16 वर्ष हो न।
अब फेरि 16 वर्ष, अब फेरि 16 वर्षलाई हुनलाई त अब म फेरि जन्मिनुपर्छ। लु मलाई जन्माउनु त फेरि। ल आमा, दुध ल्याउनु जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला।
राम्रोसँग दुध लिएर आउनु होला, राम्रोसँग गएर आउनु होला है, बाटोमा ठेस लाग्ला है।
के अहिले
ल साथीहरू, मेरो बुढाल कुडाल कार्यक्रम सक्यो, काम सक्यो। अब चाहिँ भनेको अनि तपाईँ छोराले कहाँ बिस्कुट खाएर हो हजुर?
बाउलाई छ होला नि, अरू बेला त दिँदा पनि खाँदैन।
के
बिस्कुट आज खोइ टोक्दैछ।
के काम ठुलो भाइ
आथा सेमिका then अर्को पनि खान्छ होला।
खान्न फ्याँकी मान्दिनँ।
कि सक्यो? फ्याँकी फ्याँकी भने टुटाइदिनुपर्छ।
हुँदैन।
खोइ त पानी।
पानी त त्यति
ल साथीहरू, अब हाम्रो कम्पनीमा चाहिँ अहिले चाहिँ यहाँ यत्रो ढुङ्ग्रो छ फुको, मान्छेको सासले भ्याउँदैन।
दाउरा लगाइदेऊ न हौ, आफै भोलि कस्तो पानी
मेरो आमाले यो चाहिँ कतिमा राखेको अरे?
अन्त अनि स्वस्थ भेट्छ।
के को साग अरे यो?
पाटाको साग अरे 10 रुपियाँमा हौ।
पाटा कि लाफा?
पाटा हौ,
पाता हौ
पाटा।
चिप्लो कुरो खानु भन्छ नि, फेरि के खानु भिन्डी
यो घन्सीको पनि साग हुन्छ।
हुन्छ।
ओके, अब चाहिँ हाम्रो चमेलीलाई, ओइ चम्बिका, ओइ चम्बिका, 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 अब
सबै यो आँखमा नि सबै किरा लागेको रहेछ। अब डराए डराए
चम्बिका, चम्बिका,
बाबा
चम्बिका। र अब हामी चमेलीलाई यहाँ हामी अब चाहिँ हाम्रो चमेलीलाई हामी के गर्छौँ, यहाँनिर यसको भुत्ला खोज्ने।
बाबा पो बोलाउँछ।
यहाँ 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 बस। हो गुड। फेरि त्यहाँ हुने नै यस्तरी झर्छ क्या यसको भुत्ला।
छ्या भुत्ला भुत्ला।
आज त अलिक झर्नु छोडौँ,
भन्दा पनि झरिरहेको छ। कस्तो भुत्ला झऱ्यो क्या यसको। ल अब भुत्ला कोरियो भरे नआउने, बुझ्यो बुझ्यो, भरे नआउने। अनि साग जति सबै फ्याँकेर अनि के चाहिँ खानु अनि?
डाक्ला खानु, साग फ्याँक्नु, डाक्ला खानु।
अनि यो किन पत्ता फालेको?
यो कहाँ यस्तो खान्छ छिप्पे।
यो पत्ता खानुपर्छ हौ। यहाँ म 50 रुपियाँ बिटाको।
50 रुपियाँ हौ, 10 रुपियाँ।
कति मात्रै 10 रुपियाँ? त्यसो यो साग पनि फालिदिनु।
10 रुपियाँ चाहिँ पैसै होइन जस्तो नगरे।
होइन पैसा त हो कि, तर साग फाल्दा राम्रो हुन्छ। यो सिकान भन्दा पनि चिप्लो निक्लिन्छ यो। इसीलिए यसको फ्याँको।
हेर त बाठाहरू छ भने अनि मरिस फेरि।
के चाहिँ
त्यो 2 दिन 3 दिन म यो हेरेन भने आम्मामामा त्यो पाठाहरूको गुहै गुहियो त। अन्त मलाई रिस उठेर कराउनु मन पर्छ।
अब अनि त्यो त अब मेरो पेवा त होइन नि। अचेल पेवा हुन्छ अरे नि त बुढाबुढी मान्छेहरूको। अनि त्यो आमाको पेवा अनि अब कहाँ मैले हेर्ने हो त नि। आमाले स्याहार सुसार गर्ने, आमाले लाने पेवा हो नि। माथि भुकान्छेले भने जस्तै।
माथि म जङ्गलमा लगेर राख्छु।
अँ ठिकै छ त। फेरि यसको सुताइ चाहिँ के हो यो?
आगो के भयो
ब्लात्त पर प्लात्त पर सुतिरहेछ।
त्यो कुखुरा कसलाई काट्नु लाउने?
जता जता आमा गएको त्यता जाँदैछ यिनीहरू पनि। ओइ तेरो चल्लाहरू लिएर आइज जा, तेरो छोराहरू बोला, तेरो छोराछोरी बोला जा। अन्त कस्तो खालको आमा हो, छोराछोरी बोला। चिर म अनि हाम्रो आमा त त्यस्तो थिएन दोस्त सानोमा।
कुखुरासँग मलाई दाँत त्यो बिर्को अहिले फुटाउँछ। उता राखिदियो, उता उता उता
यहाँ हेर न, टोकरीभित्रै पर्नु खोजेको भयो,
बडे। तिनीहरूलाई मकै दिनुपर्ने अर्को।
बोलाउँदैछ।
कहाँ गयो? ल साथीहरू, म चाहिँ चोक जान आँटेको, तर मेरो
होग्नु जाने कन्डो बिर्सिने।
बिहान बिहानै यसरी गाली गर्नुपर्छ, त्यो पनि यस्तो ह्यान्डसम छोरालाई हेर।
आफ्नो उयो लागि आफ्नै गर्नु, जहिले हेलमेट पर्दैन हौ।
अलिकति छिप्पेको र मात्रै नत्र ह्यान्डसम भने छोरा, अनि यस्तो कलिलो ह्यान्डसम छोरालाई
मामालाई मिस्कट मासु दिनु भन्नु है।
हेर न फेरि डिमान्ड पनि मिस्कट मासु अरे। मिक्स ल्याउनु चमेली।
हेकुला सेकुला नल्याउनु, हड्डी नै हड्डी हुँदो रहेछ।
हेकुलामा हड्डी हुँदैन त आमा?
अस्ति हड्डी नै हड्डी ल्याएको थिइस्,
त्यो कुरकुरे हड्डी हुन्छ नि त।
थोरै लाई माग्नु त्यो पनि।
ल ल ल लु गयो आमा, ल।
ल
त्यहाँ उयो गर्नु नि फेरि, त्यहाँ म आउँदाखेरि सबै कामहरू सही सही हुनुपर्छ नि।
के भात पनि काटिसकेको हुन्छ।
ल साथीहरू, म चाहिँ अब चोक निक्लिनु आँटेँ, चोक सामानहरू सानोतिनो लिनु छ।
पानी भयो नि
आज छ्यामाहरू आउँछ हजुर।
योसँग छ
अँ योसँग छ, 5 चोटि फ्याँकिसक्यो, 5 पानी भयो। अनि छ्यामाहरू आउनुहुन्छ आज यहाँनिर। अनि यसो सानोतिनो सामानहरू म लिन जान्छु गाइस। साथीहरू किप वाचिङ। ल साथीहरू, म चाहिँ अहिले यहाँ मासु लिन आइपुगेको छु। मैले दिदीलाई 1.5 केजी मासु भनेको, साथ यहाँ दिदीले चाहिँ 13 केजी भन्दै हुनुहुन्छ। ल साथीहरू, म चाहिँ अहिले यहाँ मर्चा लिन आएको छु। उहाँ चाहिँ हाम्रो क्युटी एन्ड एकदम सुन्दरी नाना हुनुहुन्छ। मेरो जिग्री साथीको दिदी, जेठी दिदी हुनुहुन्छ। तर यहाँ खोइ हाम्रो जिग्री नै आएन आज, किन के भयो?
अह छैन र।
ए ऊ बनाना। लु त नाना, दामी दामी चक्की चक्की 200 रुपियाँ लगाइदिनु त मलाई
दामी दामी।
योबाट, यो डोलोबाट। ल यो चाहिँ मेहनत है साथीहरू, मेहनत, हाम्रो नानाको मेहनत। आम्मामा हेर त, व्यापारीहरू यस्तो चेङ्ला हुन्छ नि
बनाउँछ लाने।
होइन नाना? व्यापारीहरू क्या चेङ्ला हुन्छ हेर न त, कालो मर्चालाई पुरा घोटेर घोटेर गोरो बनाइरहेको छ ब्रसले तै पनि।
100 रुपियाँको
अनि मैलो परेपछि भोटिदिनु परेन भाइ। अब हो मान्छेलाई पनि कसरी मोड्ने गऱ्यो भने अलिक गोरो गोरो हुन्छ, अलि दिन नुहाएन भने फेरि कालो हुन्छ, त्यस्तै हो यो।
हो आन्टी, हो हो, हुनु चाहिँ हो कि, तर हेर्न अब यो कता लागेकोलाई नानाले घोटी घोटी सेतो बनाउँदै हुनुहुन्छ क्या।
घोटेर यति सेतो हुन्छ।
तर होइन, यो कालोले चाहिँ भरे जाँडहरू बिगार्नु सक्छ नि त होइन?
बिगार्दैन कालोले।
बिगार्दैन नि नाना?
हेर्दा यस्तो कालो देखेको मात्रै हो।
ए हो, यो चाहिँ यो कालो चाहिँ भरे कालो देखेर मान्छेलाई ढुसी परेको लाँदैन भनेर हो।
लाँदैन भनेर हो, त्यही हो क्या।
ए पोलिसी, यो चाहिँ भन्छ एउटा भन्छ नि व्यापार व्यवसाय गरेपछि पोलिसी है साथीहरू।
व्यापार व्यवसाय। गोरो त कालो त कति कालो भन्छ होइन।
हो आन्टी, हो, सही कुरा गर्नुभयो आन्टीले पनि। मर्चालाई पनि आन्टी लिपस्टिक पाउडर।
त्यो चाहिँ हो।
अनि मर्चालाई चाहिँ केटाले लान्छ त आन्टी लिपस्टिक।
अनि किन मन पराएपछि त अब लगिहाल्छ नि,
ए ल ल ल ल,
भाइले मन पराएर लग्यो त अनि।
ए
राम्रो त हेर्छ, नराम्रो त कसैले हेर्दैन।
त्यो छोरी मान्छेले जस्तो पायो त्यस्तो हेर्छ आन्टी। के काट्दै हुनुहुन्छ तपाईँ चाहिँ? ए ल ल साथीहरू, अब चाहिँ म यहाँबाट मेरो काम लगभग लगभग भयो। म मर्चा पनि पाइसकेँ हाम्रो नानाबाट। ह्यान्डसम ह्यान्डसम मर्चा अघि मलाई यहाँ लगाइदिइसक्नु भएको छ होइन। अहिले उहाँ ब्युटिफुल बनाउँदै हुनुहुन्छ। अब म चाहिँ घरतिर लाग्छु। ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, म चोकबाट आइ पनि सकेँ घरमा होइन। अब मेरी आमा चाहिँ खाना सब्जी गर्दै हुनुहुन्छ। अनि अब लुगा सुगा धोइन्छ, फेरि लुगा धुन यस्तो अल्छी लाग्छ यार। ज्ञानो मैले कराई मस्कायो भने कति रुपियाँ दिने?
5 झापा।
5 झापड दिने? त्यसो भए त म मस्काउन सानो। लु त आमा, छोरालाई भोक लाग्यो हौ।
मलाई त भोक लागिसक्यो, यहाँ खाजा खाँदैन आज।
आज किन खानु आज?
मकै पोलेर खोजेर खानु पर्यो भनेको, भ्याउनु पर्यो नि एउटालाई नुहाइदिँदा।
गाह्रो छ मेरी आमालाई पनि। ए ए ए ल ल, बेस फेरेन, आ बेस फेरेन।
ल साथीहरू, उहाँ चाहिँ हाम्रो बाउको एकदम जिग्री साथी, उहाँ चाहिँ सधैँ यहाँ आइरहनुहुन्छ, गफसप
बेस्ट फ्रेन्ड।
लुक्लाई हेर नदिएर पनि भने इङ्ग्लिस पनि हान्नु
गर्नुहुन्छ। अङ्ग्रेजी पनि हान्नुहुन्छ फेरि अङ्कलले चाहिँ नि। अङ्कल
धेरै धेरै म बोल्नु जान्ने हो, त्यो भएर विदेश बसेको भन्नु। 12.5 वर्ष बसेँ, सर्भिस पनि लङ टाइम गरेँ, अझै बस्ने थिएँ, त्यो मेरो होप थियो, अझै बस्नु तिमीहरूको लागि हो, अर्काको लागि होइन।
के भयो अरे आमा? अनि सलमान खानले अनि जिरा मसला पिन्छ त।
के लुगा खोलेर छिटो आइज न सलमान खान भनेको।
ए ल ल ल, के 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 पाएको हौ यहाँनिर?
त्यो के अरे पापड त काँचो पो रहेछ त, लुलो क्या।
अचारै हो? कस्तो काँचो? ल welcome छ, welcome छ, welcome छ हाम्रो विनोद छ्यामालाई। Welcome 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 welcome.
यो बोर्ड क्या welcome उयो किन उँधो लान्छ?
नमस्ते बाङ्गा, नमस्ते नमस्ते सुना।
नमस्ते मेरा, नमस्ते।
दाइ नमस्ते, नाना नमस्ते।
मैले सोचेँ कि यो बोर्ड टुप्लुक्क राखेको
चमेली फेरि साइड यता बस।
कुरा कुरा कुरामा आउँदै गर्दाखेरि
गफ गर्दै हिँड्दाखेरि त उतै बोकेर पठाइछु म त।
बाहिर अनि
अनि यो हाम्रो सरस्वती टोलको बोर्ड नदेखेको
फर्किसक्यो।
देखेँ कि मैले सोचेँ तिमीहरूको घरदेखि पनि यता माथि पो लागेछ बोर्ड त, टपक्क टिपेर भन्छु नि, नानाहरूको घर त
तल घरको
होइन, अन्तर्य पार्कमा चाहिँ छ अहिले
आइपुग्दैन भन्छु नि।
अहिले उयो साइड छ।
तल्लो साइड, यता बाटो देखिएन कि मजाले, त्यही भएर। ल त साथीहरू, हाम्रो बाँगा छुना पनि आइसक्नु भएको छ। अब हाम्रो माइली छ्यामा र माइला बाँगा आउनुहुन्छ। ओके साथीहरू, किप वाचिङ।
ट्रेनको टिकट फिक्स भयो होइन?
पानी परेर अस्ति यता खाट सारेको यतै गरेको रहेछ।
हेर, अब मेरो आमालाई म देख्दाखेरि लास्टै दुःख लाग्छ क्या। किन लाग्छ भन्यो भने नि साथीहरू, अब बाबुआमा मिलेर उहिले 16 वर्षमै छोराको बिहे गरिदिएको भएदेखि
बुहारी नल्याएर
त्यही भन्नु जानेको छ सबैतिर पनि।
यतिखेर बुहारी पनि हुन्थ्यो, यति साह्रो दुःख पनि गर्नु पर्दैन।
ए भइहाल्छ, लगनले पाउने पो बुहारी हुन्छ त, नपाउने त उडेर गइहाल्छ।
सही हो छुना, सही हो, एकदम राइट हो,
अनि लगनले पाउने बुहारी पो बुहारी हुन्छ त, नभए त उडेर गइहाल्छ, टेन्सन नगर।
एकदम सही हो। यो कुरामा चाहिँ म पनि मेरो मुखैमा राइट हान्छु क्या साथीहरू। अब चाहिँ भनेको फाइनल्ली हाम्रो छ्यामा माइली, यता छ्यामा कान्छी, बाँगा, छ्यामा माइली।
झन् भाग्छ यसले त, खेदाउँछ। ओ ओ ओ
नमस्ते छुना माइली,
झन् भागिछ नि, नभाग्न।
भाग छ भन्नु
नमस्ते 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 नमस्ते। भाग्यमानी भइस, ठुलो भइस।
ए आएन त। ए ल ल ल, भाग्यमानी छोरा, के ल्याइछौ?
ल ल ल ल।
कोसेलीले
होइन कसैले बोकेर आएछ त यसले त अनि?
ल अझ धेरै ल्याएको थियो नि।
पछि ल्याउँछु भन्नु न बुहारीसँग।
अझै धेरै ल्याउनु थियो नि अरे।
आज चाहिँ म गर्ने छु भन्नु आज भोलि बज्यू
नाना चाहिँ आएन? नाना
सृष्टि कहाँ छ त? अस्ति मैले भनिनँ काठमाडौँ
सृष्टि त काठमाडौँमा, काठमाडौँ पुगिसक्यो होला।
चमेली नकराउ है चमेली।
सन्तोषको दिमाग चाहिँ त्यत्रो मैले सुनाइन, नानाहरूले
तपाईँले
यसको मान्छे आउँदैन।
काठमाडौँ पढायो गयो भनेर।
यहाँ जा, यहाँ जा, यहाँ।
नमस्ते।
बाँगा नमस्ते,
नमस्कार नमस्कार दाजु नमस्कार।
माथि नै बस्नुपर्छ ल हौ यसरी।
नमस्ते भेना।
ल छोरोहरूलाई नमस्कार।
नमस्ते बाँगा नमस्ते। अघि मैले नमस्ते भनिसकेको।
नमस्कार।
ल अब चाहिँ भनेको हाम्रो सानोतिनो खान्ते पिन्ते कार्यक्रम चलिरहेछ यहाँनिर।
त्यो नानी
यसले चाहिँ ढोका थुनेको अरे, यो चाहिँ लजाएको अरे।
लजाउनु एक नम्बर हो नि फेरि।
कम्ती लजाउने हो त बहिनी होस्, किन घोप्टेको?
लजाएको होइन भन न।
ल
अस्ति नै भिडियो हालेको रहेछ कि भाइले क्या, हामी यस्तै खाने खाएको बेला होइन,
हजुर।
आमालाई सब्जी पकाएर आयो,
त्यो कहाँ कहाँको मेरो साथीहरूले भिडियो हेरेछ क्या पश्चिम प्रहरीले।
लिएर आयो कि
ए तपाईँको साथीहरूले हेर्छ नि कता कता साथीभाइहरू चिन्छ पो त।
त्यो पाल्पाको साथीहरूले क्या, पाल्पा अर्घाखाँचीको साथीहरू सबै मलाई भन्दै थियो, ए कमेन्टमा दिएको थिएन यो मान्छे त चिने चिने जस्तो लाग्यो भनेर।
यता देखाऊ, यता यता बाबालाई उता जितन भाइले हेर्छ, सन्तोष लाल छैन अस्ति पनि भनेर।
एकजना खड्क दाईको, उहाँ माथि खड्क छैन, खड्क दाईको साथी 15 कि 20 वर्ष भएको थियो अरे क्या छुटेको, उनीहरू कन्ट्याक्ट यताउता केही नभएको। अनि हिजो अस्ति भिडियोमा देखेछ यहाँनिर मासु काटेको भिडियोमा पुरानो च्यानलमा, अनि त्यो दाइले कमेन्ट गरिरहनु भएको त, यो मान्छेलाई मैले कहाँ देखि जस्तो कि खड्क हो भन्ने भन्छ क्या।
मेरै हो त अलिक।
म त खड्कै दाइ, यो मान्छे यदि खड्क हो भने यो मान्छेसँग म 15-20 वर्ष भइसक्यो यो मान्छेसँग हामी छुटेको, हामी एकदम मिल्ने साथी हो, विदेशसँगै बसेको अरे फेरि पहिला।
खानु भेना, काट्नेलाई दियो काटिहाल्छ।
ल फाइनली हाम्रो छ्यामा बाँगाहरू के कस्तो भयो, खान्ते पिन्ते यस्तै छ।
लु है, आज त मैले तरकारी एउटै मात्रै बनाएँ, अरूहरू बनाइनँ।
फेरि कसले देख्ने हो मलाई, त्यो रहेछ भन्ने भन्दै
यस्तै छ, नलजाइदिनु होला, नलजाइदिनु होला।
के अरे नानी?
फेरि कसले देख्ने हो मलाई फेरि सोध्छन् अनि फेरि यो
नलगाएर त्यो लास लगाएर लगाएर यहाँ सिधिसक्यो भाँडा
होइन होइन, नुन
मान्छे चाहिँ कहाँ देखेको होला
हो,
नुनको लागेन।
भन्छन्।
कत्रो खाएको नुन, तैँले प्रेसर छ, म नखानु,
कसले भयो दिदी बहिनीहरू जति त अनि सबै के परे
खपेर कहिले नखानु।
एक बिघाको अनुहारहरू छ भने
के परे खाइलाग्दोहरू मात्रै त, पातली त कोही छैन त।
यस्तै खुवाइछ अनि खाइलाग्दो हुँदैन। वंशले बुढै मोटो
हो
को चाहिँ छ चिलीमा हाम्रो सन्तानमा?
ल ल फाइनली हाम्रो छुना बायाहरू पनि
ठुलो कहिले निकाल्ने अब तपाईँ?
ठुल्ठुलो सानोलाई निकाल्नु पर्ने, अब बेच्ने हो।
घर लाग्नु आँट्नु पर्ने लामो छ त।
असारमा बेच्नु पनि भयो।
खायौँ पियौँ दुःख पायौँ, अब रातितिर गयौँ।
ए ल ल त्यस्तो दुःख पाउनेमा काम मात्रै भयो।
दुःख पाउने काम मात्रै हो।
माइला भेनाले चाहिँ लोभले छोडेर यति छोडेर जानुपर्छ
माइली सुनाउनु थियो
के
खानेकुरा यति सुरुमा चाहिँ यति खान्छ जस्तो लाग्यो होला भरे सल्लक्क छोडेर
लोभले
होइन, म मोडमा थिइनँ आज, अर्कै घुम्तीमा थिएँ, म मोडमा थिइनँ।
भुँडी चाहिँ
ल।
हुन्छ बाङ्गला, ल बाङ सेवा। अनि यो चाहिँ के मलाई दाइजो छोडिदिनु भएको?
यहाँनिर साह्रै धेरै छ, फुट्छ नि फेरि। यो हो नि।
हजुर ए यता बा ल ल ल ल ल ल ल राम्रोसँग जानु, बिस्तारो जानुहोस्। ल ल फाइनल्ली हाम्रो छेमाहरू बाङाहरू पनि गइसक्नुभयो अनि हामीले पनि कामहरू गडाङ गुडुङ सक्यौँ, अब सुत्नुपर्छ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। ब्लग हेरेर साथ दिनुभयो, साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद, मिन्स अ लट है। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Good night.